हुने सुर्खेत क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाताज्यूहरूप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। लोकतन्त्र प्राप्तिका लागि भएका आन्दोलनका क्रममा ज्यानको आहुति दिनुहुने शहीद एवं जेनजी आन्दोलनका शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु। जेनजी आन्दोलन हामी कसैले पनि भुल्नु हुँदैन। त्यो सत्ताको औजार थिएन। देश विद्रोहले खोजेको परिवर्तन कसैलाई सत्तामा पुर्याउनु थिएन, न त पुराना र नयाँको भाष्य खडा गरेर समाजलाई विभाजित गर्नु थियो। सभामुखज्यू, त्यो विद्रोहको क्रममा भएको ज्याजती, ध्वंस र अराजकताले दण्डहीनताको उन्मुक्ति पाउन सक्दैन। तर त्यसको छानबिन गर्न गठित कार्की आयोगको सुनिश्चितता रहेन। तथापि त्यसको प्रतिवेदन अझै जनताको सहज पहुँचमा छैन। यसमा हाम्रो गम्भीर आपत्ति छ। त्यसैले सबैको नजरमा खुलस्त होस्। साथै भदौ 24 को आतङ्क र अराजकताबारे अनुसन्धानै नगरिनुको कारण पनि जनताले जान्न पाउनु पर्दछ। सभामुखज्यू, नेपाली काङ्ग्रेस राष्ट्रिय मानव अधिकार आयोगले सदस्य लिली थापाको नेतृत्वमा गरेको अनुसन्धान प्रतिवेदन किन लुकाइराखिएको छ? आश्चर्य प्रकट गर्दछ। प्रतिवेदन सार्वजनिक गर्न मानव अधिकार आयोग किन डराएको छ? यो निकै चिन्ताको विषय हो। सो आयोगले बनाएको प्रतिवेदन यथाशीघ्र सदन र जनताको जानकारीमा आओस् भनी म माग गर्दछु। सभामुखज्यू, वैशाख 17 गते सुर्खेत दिउँसो सुर्खेत 17 गते दिउँसो 4 बजे परेको असिना पानीको चट्याङको चाहिँ चट्याङले सिमता गाउँपालिका 9 चोल्पा निवासी 4 जना घाइते भई उपचारको लागि प्रदेश अस्पताल सुर्खेतमा ल्याई थप उपचारका लागि भेरी अस्पताल बाँकेमा रिफर भएकोमा 3 जना बिरामीहरू डिस्चार्जपछि फर्किनु भएको छ र रेखा टमाटाको भेरी अञ्चल बाँकेमा उपचार सम्भव नभई हाल किर्तिपुर बर्न केयर अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। बिरामीको आर्थिक अवस्था कमजोर भएकोले निःशुल्क उपचारको लागि म सम्मानित सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सोही दिन सिमता 7, 8, 9मा परेको असिना पानीले करोडौँको धन, खाद्य तरकारी, फलफुल खेती पूर्ण रूपमा क्षति भएको र सोही दिन गुर्बाकोट 1मा असिना पानीपछि आएको पहिरोले 3वटा घर पूर्ण रूपमा क्षति भएको, 3 पशु चौपायाको मृत्यु भएको, वैशाख 22 गते सिमता 5 आली 6 घोरेरीमा आएको असिना पानी पहिरोले 7 घर पूर्ण रूपमा क्षति भएकोले पूर्ण क्षतिको मूल्याङ्कन गरी उचित राहतको व्यवस्था गर्न सरकारसँग माग गर्दछु। सभामुखज्यू, बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमध्ये सुर्खेत जिल्लाभित्र बराहताल गाउँपालिका तरङ्गा राजकाँडादेखि भेरीगङ्गा नगरपालिका 5 गिद्धे डाँडा बबै चेपाङका विभिन्न गाउँ बस्तीमा विकास निर्माणको कामहरू गर्न गाह्रो भएको, दिनौँ मान्छेहरूलाई हिँडडुल गर्न जोखिम भएको र आफ्नो खेतीबारीमा काम गर्न समेत कठिनाई भएको, जङ्गली जनावरबाट अन्नबाली नष्ट र पशु चौपायाको क्षति भएको अवस्थामा जनतालाई राज्यबाट पाउने रकम अत्यन्तै कम भएकोले हालको रकमलाई वृद्धि गरी राहत पाउनको लागि नजिकको पोस्टबाट सहज रूपमा उपलब्ध गराउन माग गर्दछु। साथै मानवीय क्षति र अन्य क्षति कम गर्न आवश्यक पूर्वाधार निर्माण गर्न आय आर्जनमुखी कार्यक्रमहरू लागू गर्न माग गर्दछु। सभामुख महोदय, भेरीगङ्गा नगरपालिका वडा नम्बर 5मा 46.80 मेगावाट विद्युत उत्पादन हुने गरी भेरी बबई बहुउद्देश्यीय डाइभर्सन आयोजना 2072 जेष्ठ 20 गते शिलान्यास भई निर्माणाधीन अवस्थामा रहेको छ। आयोजनाको बाँधतर्फको ठेक्का सम्पन्न भयो गर्नुपर्ने म्याद 2082 चैत्र 20 गतेसम्म भएको अहिलेसम्म निर्माण कार्य भौतिक प्रगति 57% भएकोले निर्माण कार्य चाँडो गर्नुपर्ने। भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना सुर्खेत जिल्लामा विभिन्न प्रभावित वडाहरूमा सिँचाइ खानेपानी प्रभावित वडाहरूमा सिँचाइ खानेपानी उपलब्ध गराउने उद्देश्यले गाडिएका सयौँ डिटिएच डिप बोरिङ टालेर राखिएको अवस्थामा छ। ती बोरिङहरूलाई तत्काल सञ्चालनमा ल्याई जनतालाई सिँचाइ र खानेपानीको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुखज्यू, उक्त आयोजना शिलान्यास हुँदाको बखत भेरी नदीको मुहानदेखि अन्तिम बिन्दु कर्णाली नदी भेरी वारिपारीका सम्पूर्ण बस्तीमा खानेपानी, सिँचाइ, तटबन्ध, विद्युतीय र सडकको योजना सुरु गरी निर्माण सम्पन्न गर्ने गरी गुरुबाकोट नगरपालिका वडा नम्बर 9 सुर्खेतमा भेरी करिडोर सिँचाइ तथा नदी व्यवस्थापन कार्यालय स्थापना गरी विभिन्न विकास कार्यक्रमका निर्माणका कार्यक्रमहरू सुरु भइरहेको, तर मन्त्रालयबाट आवश्यक भन्दा धेरै कम बजेट छुट्याउने गरेकाले कार्यालयले गर्नुपर्ने निर्माण कार्यहरू धेरै भएको हुँदा सो आगामी आर्थिक वर्ष 83-84 मा विगत वर्षभन्दा बढी बजेट विनियोजन गर्नुपर्ने अवस्था भएको हुँदा सोको माग गर्दछु। सभामुखज्यू, हामी विनियोजन विधेयकमाथि धारणा राखिरहेका छौँ। विनियोजन विधेयकमा भौतिक पूर्वाधारतर्फ कोलपुर सुर्खेत रजो राजमार्ग, भेरी कर्णाली कोरिडोर, कर्णाली राजमार्ग, नागमा गमगढी सडकको स्तरोन्नतिको विषयमा विनियोजन विधेयकमा उल्लेख छैन। कर्णालीका यी समृद्धिका मार्गहरू सरकार नीति कार्यक्रममा पनि समेटेका छैनन्। कर्णाली प्रदेशका मागहरूलाई आगामी आर्थिक वर्ष 83-84 को बजेटमा पूर्ण प्राथमिकता राख्न माग गर्दछु। सडक पूर्वाधार सुधार भएमा कर्णाली करिडोर हुँदै मानस सरोवर दर्शन गर्ने पर्यटकहरूको सङ्ख्या वृद्धि हुने, रारा र से फोक्सुण्डो तालका पर्यटकीय स्थलहरूमा पर्यटकको चहल पहल बढ्नेछ। 2080 कार्तिक 17 गते जाजरकोटको रामीकाँडा केन्द्रबिन्दु भएर भूकम्पले जाजरकोट सहितको रुकुम पश्चिम, सल्यान र सुर्खेतको ठुलो जनजनको क्षति भएको मित्र राष्ट्र भारत र चीनले भूकम्प पीडितहरूका लागि ल्याएका राहत सामग्रीहरूको बोकेका जहाजहरू कर्णालीमा अवतरण हुन सकेनन्। भारत सरकारले बाँकेको राजा विमानस्थल र चीन सरकारले कास्की पोखराको विमानस्थलमा राहत सामग्री ल्याएका जहाजहरू अवतरण भएको गराउनु पर्ने अवस्था भएको 7 प्रदेशमध्ये 6 प्रदेशवटा प्रदेशमा ठुला जहाज बन्ने विमानस्थल भए पनि कर्णाली प्रदेशमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यक छ। यसले कर्णालीको पर्यटन प्रवर्धनमा साथै विपदमा पनि राहत प्रदान गर्नेछ। यसका लागि नेपाल सरकारले सम्भाव्यता अध्ययन सुरु गरेर वातावरणीय प्रभाव मूल्याङ्कनको काम सम्पन्न गरिएको प्रस्तावित छिन्चु मदानीचौर विमानस्थललाई कर्णाली प्रदेशको प्रादेशिक विमानस्थलको रूपमा विस्तार गर्नका लागि आगामी बजेटमा उच्च प्राथमिकता दिई बजेट विनियोजनका लागि माग गर्दछु। प्रस्तावित विमानस्थल कर्णाली प्रदेशसँग जोडिएका लुम्बिनी सुदूरपश्चिम प्रदेशका जनताका लागि पनि पाएक पर्नेछ। सभामुख महोदय, कर्णाली प्रदेश स्वास्थ्य शिक्षा क्षेत्रमा पनि पछाडि परेको छ। पहाडी र हिमाली जिल्लामा सुरक्षित सुत्केरी हुन नसकेर एक
मान्य सदस्य, हजुरको समय सकिएको छ। मान्य सदस्य भूमिका सुब्बा, समय 3 मिनट। त्यसपछि मान्य सदस्य धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, हामी निरन्तर विभिन्न विषयगत विधेयकहरूमाथि छलफल गरिरहेका छौँ। प्रस्तुत विधेयकहरूले अझै धेरै संवेदनशील र राज्यले प्राथमिकताका साथ सम्बोधन गर्नुपर्ने विषयहरू समेट्न सकिरहेको छैन। अत्यन्तै महत्त्वपूर्ण छुटाउनै नहुने एउटा कार्यक्रम राष्ट्रपति महिला उत्थान कार्यक्रम हो। यो कार्यक्रम केवल एउटा सरकारी कार्यक्रम मात्रै होइन, यो एउटा गर्भवती सुत्केरी महिला र शिशुको जीवन रक्षा कार्यक्रमको रूपमा स्थापित भएको छ। यो कार्यक्रम औपचारिक रूपमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको कार्यकालमा दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाका लागि निशुल्क हवाई उद्धार सेवा कार्यान्वयनमा ल्याइएको थियो। यस कार्यक्रम सञ्चालन भएपछि दुर्गम क्षेत्रमा मातृ तथा शिशु मृत्युदर न्यूनीकरण भएको स्वयं सरकारकै दाबी रहेको छ। तर यति प्रभावकारी हुँदाहुँदै पनि यस कार्यक्रमलाई हाल कहीँ कतै नसमेटिएकोले गर्दाखेरि अत्यन्तै यो दुःखको कुरो हो। सयौँ आमा र शिशुको जीवन बचाउन सफल भएको कार्यक्रमलाई हटाइनु वा व्यवस्था गरिनुलाई हामीले के अर्थमा बुझ्ने सभामुख महोदय? मातृ तथा शिशु मृत्युदर न्यूनीकरण गर्ने राज्यको दायित्वलाई स्मरण गर्दै यस कार्यक्रमलाई निरन्तरता दियोस् र आवश्यक बजेट सुनिश्चित गरियोस् भनी म सभामुख महोदय मार्फत नेपाल सरकारसँग विनम्रतापूर्वक तर जोरदार माग गर्दछु। सभामुख महोदय, राष्ट्रिय राजमार्ग अन्तर्गत पर्ने मध्य पहाडी लोकमार्गको प्रस्थान बिन्दुका रूपमा रहेको नेपाल भारत सिमाना पाँचथर जिल्लाको चिवा भन्ज्याङदेखि थर्पुसम्मको 50.64 किलोमिटर सडक कालोपत्रे गर्न 2077 सालमा 3वटा प्याकेजमा ठेक्का लगाइएको थियो। तर अत्यन्तै दुःखका साथ भन्नु परिरहेको छ, सम्बन्धित निर्माण कम्पनीहरूको चरम लापरवाही, ढिला सुस्ती र गैर जिम्मेवारीका कारण आजसम्म पनि उक्त सडक निर्माण कार्य अलपत्र अवस्थामा परेको छ। यसकारण स्थानीय नागरिकले हिउँदमा धुलो, बर्खामा हिलो र जोखिमपूर्ण यात्राले दैनिक शास्ति भोग्नुपर्ने बाध्यता भइरहेको छ। यो सडक केवल स्थानीय आवत जावतको माध्यम मात्र होइन, नेपाल सरकार र भारतको सिक्किम राज्यसँग जोड्ने महत्त्वपूर्ण व्यापारिक स्थल, व्यापारिक र रणनीतिक मार्ग पनि हो। यस सडकले दुई देशबीचको व्यापार, पर्यटन, सांस्कृतिक आदान प्रदान तथा जनस्तरको सम्बन्ध विस्तार गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। सभामुख महोदय, पहिलो खण्डमा रोशन शिवशक्ति निर्माण कम्पनीले 16 किलोमिटर, दोस्रो खण्डमा सन्तोषी शिवशक्ति जेबीले 17 किलोमिटर र तेस्रो खण्डमा रोशन शिवशक्ति जेबीले 17.647 किलोमिटर सडक निर्माण गर्ने जिम्मेवारी लिएको थियो। तर अहिलेसम्म पनि सडक अलपत्र छ। म सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रालयमा सँग तत्काल प्रभावकारी अनुगमन गरी निर्माण कार्य तीव्र बनाउन, लापरवाही गर्ने निर्माण कम्पनीमाथि आवश्यक कारबाही।
मान्य सदस्य धनबहादुर बुढा, समय 5 मिनट। त्यसपछि मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण डोल्पावासीको तर्फबाट वर्तमान सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पहलमा भेरी कोरिडोर अन्तर्गत तल्लुदेखि दुनैसम्म 14वटा साना ठुला पक्की पुल सर्वसहमति भएर आएको छ। त्यसै गरी भेरी कोरिडोर अन्तर्गत लासीग्याप सुशील खण्डको करिब 33 किलोमिटर सडक कडा चट्टान ट्र्याक खोल्ने जिम्मा नेपाली सेनालाई दिने ऐतिहासिक निर्णय गरेको थियो। त्यसको निम्ति पनि तत्कालीन सरकारका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, यो सम्मानित सदनमा मैले 2070 सालदेखि नै बारम्बार डोल्पा जिल्लाको वास्तविक समस्याहरू उठाउँदै आएको थिएँ, तर विडम्बनाको कुरा आजको मितिसम्म आइपुग्दा पनि केही विषयमा मात्र सम्बोधन भएको छ भने धेरै विषयहरू सम्बोधन हुन सकेको छैन। तसर्थ सभामुखज्यू मार्फत पुनः सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, भेरी कोरिडोर अन्तर्गत लासीग्याप सुशील खण्ड करिब 33 किलोमिटर सडक कडा चट्टान खोल्ने जिम्मा नेपाली सेनाले पाएको छ। उक्त आयोजनालाई तीव्र गतिमा अगाडि बढाउनको लागि पर्याप्त बजेटको व्यवस्था गरियोस्। मुस्ताङ हुँदै डोल्पाको छार्का, पिम्री, काकोट, लासीग्याप खण्डको ट्र्याक खोल्ने र स्तरीय उन्नति कार्यलाई प्राथमिकता दिइयोस्। ठुलीभेरी नगरपालिका, त्रिपुरा सुन्दर नगरपालिका, मुर्केचुल्ला गाउँपालिका र जगदुल्ला गाउँपालिकामा रिङ रोडको अवधारणासहित सडक स्तर उन्नति तथा कालो पत्रेको लागि बजेटको व्यवस्था सुनिश्चित गरियोस्। बारबुङ 328 मेगावाट जलाशय युक्त जलविद्युत आयोजनालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरी फास्ट ट्र्याक मोडेल तत्काल कार्यान्वयन गरियोस्। आँखे खोला मिनी हाइड्रो 750 किलोवाट निर्माणका लागि डिपिआर भइसकेको हुँदा सो आयोजनालाई तत्काल कार्यान्वयन गरियोस्। डोल्पाका धेरै गाउँहरू अझै डिजिटल अन्धकारमा छन्। टावर छन् तर सेवा छैन, मोबाइल छ तर नेटवर्क छैन, विद्यार्थी छ तर इन्टरनेट छैन। त्यसैले डिजिटल डोल्पा र पूर्ण इन्टरनेट डोल्पा बनाउनको लागि रङ्ग, दापु, बङ्तदी, हुम, मु, पाडा, जिउ, सु, रह, परिला लाई तत्कालीन 4G सहितको टेलिकम टावर स्थापना गर्नुको साथै से फोक्सुन्दो गाउँपालिका, डोल्पो बुद्ध गाउँपालिका, छार्कतंस गाउँपालिका र काइके गाउँपालिकामा 4G इन्टरनेटको सेवा विस्तार गरियोस्। डोल्पाको सदरमुकाम स्थित डोल्पो क्याम्पसलाई आङ्गिक क्याम्पस बनाइयोस्। तिर्पाकोट मावि, मधुलक्ष्मी मावि, थरगाउँ विद्यालयलाई स्थायी माध्यमिक विद्यालयको मान्यता दिइयोस्। माथिल्लो डोल्पा, मध्य डोल्पा र तल्लो डोल्पाको लागि कम्तीमा 500 अस्पताल स्थापना गरियोस्। जिल्ला अस्पताल डोल्पालाई अत्यावश्यक पर्ने उपकरणसहित चिकित्सक आवास तत्काल निर्माण गरियोस्। खेल क्षेत्र विकासको लागि मुर्केचोला गाउँपालिकाको सर्मी गाउँमा क्रिकेट रङ्गशाला निर्माणको लागि बजेटको व्यवस्था गरियोस्। मध्य पहाडी पूर्वी रुकुम डोल्पा सडक अन्तर्गत सिस्ने, द्वारीपास, काँडाताली, मासफल हुँदै तातो पानीको रूपघाट दुनै जोड्ने सडकलाई बजेटको व्यवस्था गरियोस्। पूर्वी रुकुमको मैकोट, सहरतारा, ठाँगे, थाला, लोचा, टिप्ला हुँदै दुनैसम्म जोड्ने सडकलाई बजेटको व्यवस्था गरियोस्। दुनै, सुलिगार, छेप्का, रेन्जी, सुम्दुवा, पुङ्म, रिखे, सिमथुक्रा, नाम्दो, सालदाङ, निजाल, कोमा सिमेन्ट, क्याटो नाकासम्म सडक निर्माण तथा स्तर उन्नतिको लागि बजेटको व्यवस्था गरियोस्। जुम्ला डोल्पा सडक अन्तर्गत मौरे चौरीकोट काइगाउँ त्रिपुरा सुन्दरी नगरपालिकासम्मको सडक कालोपत्रीलाई बजेटको सुनिश्चित गरियो। राष्ट्रिय विद्युत प्रसारण लाइनलाई यथाशक्य डोल्पाको गाउँ गाउँमा जोड्ने विस्तार गरियोस्। डोल्पाको सदरमुकाम दुनै स्थित सञ्चालित जैरीगार लघु जलविद्युत आयोजना जीर्ण भएकोले तत्काल मर्मत सम्भार गर्नको लागि आवश्यक।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज हामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गरिरहेका छौँ। माननीय अर्थमन्त्रीज्यूले निकै सुन्दर शब्दहरूले सजिएको दस्तावेज सदनमा प्रस्तुत गर्नुभएको छ। तर सभामुख महोदय, यो दस्तावेज सुन्नमा जति मिठो छ त्यति नै व्यावहारिक रूपमा यसको कार्यान्वयन त्यत्तिकै चुनौतीपूर्ण देखिन्छ। उदाहरणको रूपमा बुँदा नम्बर 26 मा लेखिएको छ, लामो समयदेखि अधुरा रहेका रूपान्तरणकारी परियोजनालाई यथाशीघ्र सम्पन्न गर्नुपर्ने अर्को प्राथमिकता हो। सुन्दा निकै मिठो छ, तर यो त हरेक वर्ष बजेटको रातो किताबमा बज्ने पुरानै क्यासेट हो। भत्किएको पुल र अलपत्र सडकहरू हेर्दा लाग्छ हाम्रा आयोजनाहरू दीर्घरोगी छन्। त्यसैले यो बुँदामा मेरो स्पष्ट माग छ, समय र लागत बनाउने ठेकेदार र आयोजना प्रमुखलाई सिधै दण्डित गर्ने कडा कानुनी व्यवस्था पनि थपियोस्। झोलामा ठेक्का हालेर वर्षौं हराउने, होल्ड एन्ड डिले गर्ने ठेकेदारलाई कुनै राजनीतिक संरक्षण बिना तत्काल कालो सूचीमा राख्ने आँट सरकारतर्फबाट गरियोस्। माननीय अर्थमन्त्रीले प्रस्तुत गरेका 5 आधार स्तम्भहरूमध्ये सुशासनलाई पहिलो प्राथमिकतामा राखिएको छ। तर यो भाषणले मात्रै आउने कुरा होइन, यसको लागि संस्थागत सुधार नै आवश्यक छ। त्यसैले यस वर्षको बजेटमा राज्यका संस्थाहरूलाई सुधार्न र थप निष्पक्ष र बलियो बनाउन केही नीतिगत सुधार साथै संस्थागत पुनर्संरचनामा जोड दिएर आर्थिक सुशासन कायम गर्ने विषय यो विधेयकमा थप गरियोस्। दोस्रो प्राथमिकता स्वरूप विधेयकमा निजी क्षेत्रको मनोबल बढाउने र अवरोध हटाउने विषय स्वागतयोग्य छ। तर यस विधेयकमा पुँजी बजार सुधार विषयमा त्यति ठोस कदम लेखिएको छैन। यो गम्भीर विषय हो, किनभने राज्यको राजस्वको एउटा प्रमुख स्रोत भनेकै पुँजीगत लाभ कर हो। बुँदा नम्बर 40 मा लेखिएको डायस्पोरा पुँजीको परिचालन एउटा सकारात्मक विषय हो। यसमा मेरो थप सुझाव छ। S&P 500 index fund जस्तै नेपालमा पनि पुँजी बजारमा लगानी गर्ने एउटा कोषको स्थापना गरी लगानीकर्ताहरूलाई प्रोत्साहित गरियोस्। यस्ता लगानी कोषलाई डायस्पोरा र नेपालमा रहेका 75 लाख डिमेट होल्डर्ससँग समन्वय गर्न सकियो भने यसले हाम्रो अर्थतन्त्रलाई सुदृढ गर्न सहयोग पुर्याउँछ। यसअघि पनि नेप्से 30 जस्ता इन्डेक्स फन्डको बारेमा धेरै कागजी योजना बनाइयो, तर व्यवहारमा कार्यान्वयन भएन। यस वर्षको विनियोजन विधेयकमा 75 लाख यो विषयलाई अगाडि बढाइयोस्। अन्त्यमा सभामुख महोदय, यो 82-83 83-84 को विनियोजन विधेयकले देशको यथार्थको धरातलमा टेकेर यो सिद्धान्त र प्राथमिकतामा म लगायत अन्य माननीयहरूले राख्नुभएको सुझावलाई पनि समावेश गरियोस्। जय माटो, जय देश।
मान्य सदस्य सरस्वती लामा, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, आज महँगीले जनताको ढाड सेकेको अवस्था छ। बजारमा चामल, दाल, तरकारीदेखि लिएर दैनिक उपभोगका सामग्रीहरूको मूल्य आकाशिएको छ। सार्वजनिक यातायातको भाडा होस् वा भान्सामा प्रयोग हुने ग्यास सिलिन्डर, पेट्रोल पदार्थको मूल्य वृद्धिले जनताको दैनिक जीवन सहन नसकिने अवस्थामा पुगेको छ। आम नेपाली जनता भोकै हुने अवस्था छ। के यही हो सरकारले दिलाउन चाहेको सुशासनको प्रत्याभूति? कालोबजारी रोक्नु पर्दैन? जनतालाई आर्थिक राहतको प्याकेज दिनु पर्दैन? सरकार भएको महसुस हामीले के वास्तवमै गर्न सकेका छौँ त? सभामुख महोदय, महँगीको प्रत्यक्ष चोट आज नेपाली जनताको भान्सामा महसुस भइरहेको छ। जनताले भनिरहेका छन्, रास्वपा सरकार बनायो, हामीले के पायौँ? सरकारको उपस्थिति जनताको दैनिकी जीवनमा अनुभूत हुनुपर्दछ, तर आज जनताले सरकारलाई अनुभूति गर्न सकेका छैनन्। सभामुख महोदय, प्रश्न उठिरहेका छन्, महँगी नियन्त्रणमा सरकार कहाँ छ? मूल्यवृद्धि नियन्त्रणमा सरकारको हस्तक्षेप किन देखिँदैन? दुई तिहाईको शक्तिशाली सरकार हुँदा पनि जनताको पीडा किन सम्बोधन हुन सकेको छैन? जनताको आम्दानी जस्ताको त्यस्तै छ, तर खर्च भने धेरै छ। एक सामान्य मान्छे कसरी बाँचिरहेको होला? यता सरकारको ध्यान खोइ? जनताको खानपान, बसोबास, शिक्षा, स्वास्थ्य र दैनिक जीवनका आधारभूत आवश्यकताहरू आज सामान्य नागरिकको पहुँचभन्दा निकै टाढा जान थालिसकेका छन्। सभामुख महोदय, मजदुर, कर्मचारी, किसान, विद्यार्थी, निम्न तथा मध्यम वर्गीय परिवार सबैभन्दा बढी मारमा परेका छन्। यस विषयलाई मैले यहाँ उठाउँदै गर्दा म दैनिक जनजीवनसँग सम्बन्धित आर्थिक विषय मात्र उठाइरहेको छैन। सभामुख महोदय, म जनताप्रति सरकारले वहन गर्नुपर्ने सामाजिक न्यायको प्रश्न पनि उठाइरहेको छु। सरकारको वर्तमान दायित्व तथ्याङ्क प्रस्तुत गर्ने मात्र होइन, सरकारको वर्तमान दायित्व जनताको भान्सामा राहत पुर्याउनु हो। यो विषयमा म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। त्यसैले म सरकार समक्ष केही नीतिगत सुझाव पनि प्रस्तुत गर्न चाहन्छु। बजार अनुगमन कडा बनाइयोस्, कालोबजारी, कृत्रिम अभाव र अस्वाभाविक मूल्यवृद्धिमाथि कठोर कारवाही गरियोस्। पेट्रोल पम्प, पेट्रोलियम र खाना पकाउने ग्यास र कर पुनरावलोकन गरियोस्। जनतालाई प्रत्यक्ष राहत दिन कर संरचनामा सुधार गरियोस्। कृषि उत्पादन र आपूर्ति श्रृङ्खला सुदृढ गरियोस्। स्थानीय उत्पादनलाई प्रोत्साहन गरेर आयातमा निर्भरता घटाइयोस्। सार्वजनिक यातायात भाडा नियन्त्रण संयन्त्र प्रभावकारी बनाइयोस्। मनपरी भाडा वृद्धि रोकियोस्। निम्न तथा मध्यम वर्ग लक्षित राहत कार्यक्रम ल्याइयोस्। खाद्यान्न, शिक्षा र स्वास्थ्य क्षेत्रमा सहुलियत विस्तार गरियोस्। रोजगारी र आय वृद्धि केन्द्रित आर्थिक नीति लागू गरियोस्। यो मूल्य नियन्त्रणको विषय मात्र होइन, यो जनताको क्रय शक्ति बढाउने नीतिगत हस्तक्षेपको विषय हो। यो सरकारको संवेदनशीलता, उत्तरदायित्व र शासन क्षमताको परीक्षण हो। यो परीक्षणमा सरकार पास हुने हो वा फेल हुने हो, सरकारकै हातमा छ। धन्यवाद।
मान्य सदस्य आनन्द चन्द, समय 6 मिनेट।
सम्मानीय सभामुख महोदय, केही दिन अघि मात्रै एसईईको नतिजा सार्वजनिक भएको छ। यस अवसरमा सफल हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। साथै अपेक्षित सफलता हासिल गर्न नसकेका विद्यार्थी भाइ बहिनीहरूलाई यो केवल तपाईँहरूको व्यक्तिगत असफलता होइन, यो हाम्रो राज्य, हाम्रो समाज र समग्र शिक्षा प्रणालीको पनि गम्भीर असफलता रहेको अवगत गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, म जुन प्रदेशबाट प्रतिनिधित्व गर्छु, सुदूरपश्चिम प्रदेश, त्यहाँको नतिजा देशभरिकै तुलनामा कमजोर छ। एसईईमा सहभागी 42,279 जना विद्यार्थीमध्ये 20,635 अर्थात् 48.78% विद्यार्थी नन ग्रेडेड भएका छन्।
नन ग्रेडेड विद्यार्थीहरूमध्ये सबैभन्दा धेरै गणित विषयमा 15,162 विद्यार्थी छन्, जुन कुल नन ग्रेडेड सङ्ख्याको 76.3% हो, जसले त्यो क्षेत्रका आधा बच्चाको भविष्यमाथि प्रश्नचिन्ह उठाएको छ। नतिजामा गणित र विज्ञान नै त्यहाँको विद्यार्थीको सबैभन्दा ठुलो समस्या देखिएको सन्दर्भमा त्यसमा सरकारले विशेष योजना बनाउन सम्मानीय सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। समग्र देशकै शिक्षाको तथ्याङ्क केलाउँदा पनि सन्तोष मान्नुपर्ने अवस्था देखिँदैन। 2072 सालमा जो अहिले एसईई दिएका विद्यार्थीहरू हुन्, कक्षा 1 मा भर्ना भएका थिए र त्यो बेला त्यो विद्यार्थीहरूको सङ्ख्या 9,74,200 थियो। तर आज एसईई परीक्षा दिने विद्यार्थीको सङ्ख्या जम्मा 4,30,667 मा सीमित भएको छ भने पास अथवा ग्रेडेड जम्मा 2,84,160 मात्रै भएका छन्। अर्थात् करिब 7 लाख अर्थात् 71% विद्यार्थी औपचारिक शिक्षा प्रणालीबाट बाहिरिएका छन्। त्यसै गरी गत वर्षको कक्षा 12 को उत्तीर्णको प्रतिशत हेर्दा अब पनि करिब करिब 39% विद्यार्थी एसईई पास गरेका विद्यार्थीहरू फेरि पनि 12 कक्षाबाट छुट्नेछन्, जसले हाम्रा बाबुनानीको अवस्था एकदमै कहाली लाग्दो रहेको देखाउँछ। यो तथ्याङ्क यहाँ प्रस्तुत गर्दै गर्दा म दुईटा कुरामा जोड दिन चाहन्छु। पहिलो, हाम्रो शिक्षा प्रणालीमा आमूल सुधारका कदमहरू चाल्न जरुरी छ। त्यसका लागि हामीले शिक्षकलाई केन्द्रमा राखेर योजना बनाउनुपर्छ। उपलब्ध तथ्याङ्कका आधारमा कुरा गर्ने हो भने हामीसँग 56,000 शिक्षकको दरबन्दी अपुग छ। सुदूरपश्चिमको कुरा गर्ने हो भने त झन् कहाली लाग्दो छ। माध्यमिक तहमा हामी कहाँ 44 विद्यार्थी बराबर एउटा शिक्षकको दरबन्दी छ। एकजना शिक्षकलाई 44 जना विद्यार्थी पढाउन लगाएर गुणस्तरमा प्रश्न गर्न उचित हुँदैन। हाम्रो छिमेकी देशहरूको कुरा गर्ने हो भने हामी 30 जनाभन्दा बढी अथवा 15 जना विद्यार्थीमा एकजना शिक्षक रहेको तथ्याङ्क रहेको छ। 2057 सालदेखि सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी थप हुन सकेको छैन। हामीले अहिले हामीसँग भएको शिक्षकलाई खुसी भएर कक्षामा जाने वातावरण बनाउन सकिएको छैन। सत्य जगजाहेर छ, कुनै पनि दुखी मान्छेले आफूसँग जोडिएका अरूको खुसीको लागि काम चाहेर पनि गर्न सक्दैन। हाम्रा नानी बाबुको भविष्य बोकेर हिँडेका शिक्षकलाई खुसी भएर कक्षा कोठामा जाने वातावरण कुनै हालतमा पनि बनाउनु पर्छ, तब मात्रै शिक्षामा सुधार सम्भव छ। सभामुख महोदय, हाम्रो शिक्षा प्रणालीका कारण लाखौँ विद्यार्थी बीचमै विद्यालय छोड्न बाध्य भइरहँदा यसले बेरोजगारी, निराशा, दुर्व्यसन, वैदेशिक पलायन र सामाजिक असमानता बढाइरहेको छ। अब सरकारले परम्परागत र परीक्षा केन्द्रित शिक्षा प्रणालीलाई निरन्तरता दिने होइन, व्यावहारिक, सिपमूलक र उत्पादनमुखी शिक्षातर्फ गम्भीरतापूर्वक अघि बढ्न आवश्यक रहेको सम्मानित संसद मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, म यसमा केही सुझावहरू पनि पेश गर्न चाहन्छु। कक्षा 8 देखि पढाइलाई निरन्तरता दिन नसक्ने वा शैक्षिक रूपमा कमजोर विद्यार्थीहरूका लागि कक्षा 9 र 10 मा आधारभूत सिपमूलक तथा भोकेसनल तालिमको व्यवस्था गर्न जरुरी छ। एसईमा असफल भएका विद्यार्थीहरूलाई निराश बनाउने होइन, उनीहरूलाई technical and vocational education and training TVET अन्तर्गत छुट्टै प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड्ने नीति अपनाउनुपर्छ। एसईपछि पढाइलाई निरन्तरता दिन नसक्ने वा असफल भएका विद्यार्थीहरूलाई कृषि, निर्माण, पर्यटन, होटल व्यवस्थापन, इलेक्ट्रिकल, प्लम्बिङ, अटोमोबाइल, सूचना प्रविधि, साइबर सुरक्षा, डिजिटल मार्केटिङ तथा उद्यमशीलता सम्बन्धी व्यावहारिक तालिम प्रदान गरियोस् ताकि उनीहरू आत्मनिर्भर बन्न सकुन् र देशभित्रै रोजगारी तथा उत्पादनसँग जोडिन सकुन्। यससँगै म थोरै मेरो क्षेत्रमा भएको केही देशभरि नै त्यो कुरा भइरहेको तर मेरो क्षेत्रमा पनि भइरहेको निर्माणसँग र खानेपानीसँगको समस्या जोड्न चाहन्छु। मेरो कैलाली क्षेत्र नम्बर 5 मा शिवगङ्गा नदीको सुदूरपश्चिमकै सबैभन्दा एउटा प्रख्यात धार्मिक स्थल बेहडा बाबा नदी बेहडा बाबा जोड्ने शिवगङ्गा नदीको पुल, फुलबारीको खानेपानी, फुलबारीको चिसान केन्द्र, कनरी खानेपानी लगायत सम्पूर्ण निर्माणका योजनाहरू अलपत्र छन्। ती निर्माणका अलपत्र रहेका निर्माणका योजनाहरू पनि समयमै सम्पन्न गर्न र गराउन यस सभामुख मार्फत म सम्बन्धित मन्त्रालयहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा मलाई अत्यधिक मत करिब 52% मत दिई यस गरिमामय संसदमा पुर्याउने कैलालीका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मतदाताहरूलाई नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य यज्ञ बहादुर बोगटी, समय 3 मिनट। त्यसपछि मान्य सदस्य केपी खनाल।
सम्माननीय सभामुख महोदय, सरकारले विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकतामाथि आज संसदमा छलफल भइरहेको छ। यस क्रममा मैले केही सुझावहरू यो प्राथमिकता र सिद्धान्तमाथि दिन चाहन्छु। जनतालाई सुखी बनाउने, समृद्ध बनाउने, जनताको जीवन सुरक्षित सुविधायुक्त बनाउन विनियोजन विधेयकको ध्यान जानुपर्दछ। देश विकास, रोजगारी, शिक्षामा जनताका छोराछोरीहरूको सहज पहुँच बनाउन विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्तमा सरकारले ल्याउनु पर्दछ। स्वास्थ्यमा जनताको नजिकबाट सस्तो, सुलभ र सहज पहुँचको सरकारले ग्यारेन्टी गर्नुपर्दछ। नेपाली जनता गरिबीको रेखामुनि रहेको अवस्था छ। त्यसमध्ये सुदूरपश्चिमका जनताको अवस्था झन गम्भीर छ। सभामुख महोदय, झन्डै 34% जनता गरिबीको रेखामुनि अहिले पनि छन्। सुदूरपश्चिमका यो अवस्थालाई परिवर्तन गर्न सरकारले आउनो बजेटबाट आवश्यक बजेट विनियोजित गरी कार्यक्रम ल्याइयोस् भन्न चाहन्छु। पिछडिएको क्षेत्रमा अझै जनतालाई आधारभूत सेवा रोजगारी प्रदान गर्न सकिएको छैन र गुणस्तरीय जीवनमा अन्य ठाउँको तुलनामा यो क्षेत्रको ठुलो अन्तर छ। पिछडिएको क्षेत्रको विकासलाई दिगो बनाउन, स्थानीय स्तरमा सिर्जना गर्न, पूर्वाधार विकास र शिक्षामा सुधार गर्न यो विनियोजित विधेयकको प्राथमिकता र बजेटमा आवश्यक व्यवस्था गरियोस् सरकारसँग म जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, त्यस्तै गरी अछाम जिल्ला पनि पिछडिएको क्षेत्रमध्ये एउटा जिल्ला हो। यो जिल्लामा शिक्षा, स्वास्थ्य, रोजगारी, सडक पूर्वाधार, कृषि उत्पादन, पर्यटन क्षेत्रमा जनताको गरिबीको अवस्था जस्ताको तस्तै छ र त्यो समस्याको रूपमा रहेको छ। त्यो समस्यालाई समाधान गर्न सरकारको गम्भीर ध्यान जाओस् भन्न चाहन्छु। ऊर्जा क्षेत्रको विकासमा सरकारले बढी ध्यान दियोस् र त्यसै गरिकन अछाम जिल्लाका 91वटा वाडामा आज पनि विद्युतीकरण हुन सकिरहेको छैन। बेतान कर्णाली हाइड्रो पावरलाई यथाशक्य अगाडि बढाइयोस्। खगरौला चिसापानी जङ्गलघाट मगलसेङ सडक स्तरोन्नति, जङ्गलघाटमा पक्की पुलको टेन्डर, र भैरवस्थान तुल्ता बेलखेत कालेकाँडा भानाघाट हिल्सा सडक, सेती लोकमार्ग मङ्गलसेन लोडे सडकको स्तरोन्नति, ढकारी रुजु टिमु बड्डी डुफा मैका डाँडा चैनपुर ज्ञान मन्दिर बलाता बेनी सडक, कमलबजार कल्लेख जामा फल्टाने लोडे सडक, विनायक तोली पुलेतोला करी कोसेडी बाराला तामकोट भाटगाउँ भानाकोट सडक, मङ्गलसेन ओलीगाउँ जुपु बलडाँडा बान्नातोली शिलाबगड रामारोशन सडकको स्तर उन्नति र पिच गर्नका निम्ति सरकारले आवश्यक बजेट विनियोजित गरोस् भन्ने भन्न चाहन्छु। डुङ्गेश्वर रफ कर्णाली नदीमा पक्की पुल, टुनीबगड कुनीगढा कर्णाली नदीमा पक्की पुल, लोडेघाट सेती नदीमा पक्की पुल गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य केपी खनाल, समय 6 मिनट। त्यसपछि मान्य सदस्य देवराज पाठक।
धन्यवाद सभामुख महोदय। सम्माननीय सभामुख महोदय, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई सुरक्षित र व्यवस्थित बसोबास प्रदान गर्ने सरकारको काम अहिले धेरैको निशाना बनेको छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका नाममा वर्षौंदेखि राजनीति गर्दै आएकाहरूले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासमा बसिरहेकाहरूलाई यथास्थितिमै बसिरहन चाहिरहेका छन्। सभामुख महोदय, पछिल्लो समय देशभर भूमिहीन सुकुम्बासीलाई सडकमा उतारेर उनीहरूमाथि सरकारले डोजर चलाउँदैछ भन्ने भ्रम फैलाइँदैछ। सम्मानित सभामुख महोदय, म स्पष्ट पार्न चाहन्छु, सरकारले सुकुम्बासीमाथि डोजर चलाएर उनीहरूलाई सडकमा ल्याउन खोजेको होइन। सरकारले त आफ्ना नागरिकमाथि लागेको सुकुम्बासीको अपमानजनक ट्यागलाई हटाएर उहाँहरूलाई सम्मानित सामाजिक र आर्थिक जीवन र व्यवस्थित बसोबास दिन खोजेको हो। वर्षौँदेखि आउने बाढीको कहर र खोलाको किनारको दुर्घटना अनि दुर्गन्धबाट जोगाएर उहाँहरूलाई समाजको मूलधारमा ल्याउन खोजेको हो सरकारले। सभामुख महोदय, नागरिकको गरिबी र अभावलाई नै आफ्नो राजनीतिक करियर बनाएर एजेन्डा बनाउनुहरूले यतिका वर्षमा यो देशमा लाखौँ नागरिकलाई सुकुम्बासी र भूमिहीन हुन बाध्य बनाए। उनीहरू फेरि पनि चाहन्छन् कि यो देशमा कोही न कोही सुकुम्बासी भइरहन्, कोही न कोही खोलाको किनारमा बसिरहन् भन्ने उनीहरूको अझै पनि चाहना छ। यदि त्यो चाहना छ भने म उहाँहरूलाई भन्न चाहन्छु, नागरिकको दुःख, पीडा र शास्तिलाई राजनीतिक नारा बनाउने ती दिनहरू गए। यस्ता विषयमा कसैले राजनीतिक करियर बनाउने सोच राख्नु भएको छ भने कृपया आफ्नो सोच चेन्ज गर्नुहोस्, फेसबुकको स्ट्याटस होइन। 2046 सालदेखि अहिलेसम्म सुकुम्बासीको नाममा करिबन 20वटा आयोग बने।
यतिका वर्षमा यो आयोगले के गरे? कार्यकर्ता भर्ती गरे, सुकुम्बासीको नाममा राजनीति गर्ने र सुकुम्बासीलाई जग्गा र घरको सपना देखाउने केन्द्र बनाए यी आयोगले। तपाईँ हामी सबैलाई थाहा छ, यस्ता आयोगले सुकुम्बासीको समाधान गर्नुको सट्टा उल्टो बल्झाए, किनभने समस्या समाधान हुने बित्तिकै यिनीहरूको राजनीतिक एजेन्डा सकिने गर्थ्यो। दुर्भाग्य भन्नुपर्छ, यतिका वर्षसम्म यी आयोगहरूले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई किन समाधान गरेनन् भनेर सरकारलाई सोध्नुको सट्टा उल्टो प्रश्न गरिरहेका छन् कि सरकारले गरिबको घर भत्कायो भन्दै। वर्तमान सरकार आफ्नो नागरिकमाथि राजनीति होइन, उनीहरूको जिम्मेवारी लिन्छ। वर्तमान सरकार सुकुम्बासीलाई जग्गा घरको लोभ देखाएर उनीहरूलाई बर्खाको भेलमा डुब भनेर एक्लै छाड्दैन। तस कारणले गर्दा सुकुम्बासीलाई सम्मानित र व्यवस्थित बसोबासको ग्यारेन्टी गर्दैछ सरकारले। सम्मानित सभामुख महोदय, तराई मधेसमा रहेका एलानी जग्गाको समस्या पनि सामाजिक सञ्जालमा चर्चाको विषय भयो। कतिपयले म र म लगायत धेरै मान्यज्यूहरूको नाम पनि चर्चामा गरियो। म उहाँहरूलाई भन्न चाहन्छु, तराई मधेसका धेरै ठुला सहरहरू यस्तै ऐलानी जग्गामा बसेका छन्। बाराको पथलैया, दाङको देउखुरी, दाङको भालुवाङ बजार, बुटोल सहरको कतिपय भाग र कैलालीको मेरै क्षेत्र नम्बर 2 अथवा लम्की क्षेत्र कैलाली कञ्चनपुरमा एलानीमै पर्दछ। त्यसकारणले सरकारले पहिलो चरणमा प्राकृतिक विपदको जोखिम रहेका बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गर्दैछ। खोला किनारका नागरिकलाई सुरक्षित राखिसकेपछि सरकारले बलियो संयन्त्र स्थापित गरेर सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबासको समस्यालाई सदाको लागि समाप्त पार्न एउटा बलियो संयन्त्र बनाउनुपर्छ। खोलाका किनारका नागरिकलाई सुरक्षित राखिसकेपछि जुन यो बलियो समिति बन्छ, संयन्त्र बन्छ, त्यसपछि सुकुम्बासी भूमिलाई हामीले बसोबास र सम्मानित जीवन दिलाउने सरकारको अभियानमा म केपी खनाल मात्र होइन, मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी देशवासीको नाममा साथ छ, देशवासीलाई र सरकारलाई साथ र सहयोग गर्न तयार छ। कसैको पनि भोकाधिकार वा स्वामित्व नभएको, सरकारको नाममा समेत जग्गाधनी पूर्जा वा रेकर्ड नरहेको एलानी वा प्रति जग्गा र त्यसको उपयोग कसैले गरिरहेको छ भने त्यो लगत सङ्कलन गरिनुपर्छ र आवश्यकता अनुसार यस्तो जग्गाको उपयोग गरिरहेकालाई जग्गाको स्वामित्व दिलाउनुपर्छ। जग्गाको स्वामित्वको कुरा गर्ने बित्तिकै कतिपयले फेरि भन्लान् यसको जग्गा त एलानीमा छ, त्यस कारणले लाल पूर्जा माग्यो भनेर। एलानी जग्गामा ठुल्ठुला सहर बसेका छन्, सरकारी संरचना बनेका छन्, खानेपानी, सडक, विद्युत, टेलिफोन जस्ता सबै सरकारी सेवा सुविधाहरू पुगेका छन् र यस्ता जग्गा बन्ने भवनहरूको नक्सा समेत नगरपालिकाले त्यहाँको स्थानीय तहले लगेको हुन्छ। त्यस कारणले गर्दा म स्पष्ट पार्न चाहन्छु सभामुख महोदय, म फेरि पनि भन्छु, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्यालाई सदाका लागि अन्त्य गर्न सरकारको अभियानमा कसैले पनि डिस्टर्ब नगरौँ र आफ्नो राजनीतिक एजेन्डा नबनाऊ। हाम्रो समाजमा जग्गा भनेको सम्पत्ति मात्र होइन, यो त सम्मान र प्रतिष्ठाको आधार पनि हो। त्यस कारणले हरेक नागरिकले जग्गाको स्वामित्व सहित सम्मानित र प्रतिष्ठित जीवन बाँच्न पाउनुपर्छ। नागरिकलाई पुस्तौँ पुस्तासम्म सुकुम्बासी बनाइराख्ने यो घृणित खेल अबको रासोपा सरकारले सदाका लागि अन्त्य गर्नुपर्छ। सम्मानित सभामुख महोदय, त्यस सँगसँगै पछिल्लो समय यो विनियोजन विधेयकले आर्थिक विकासको पाँचवटा स्पष्ट आधार पनि अघि सारेको मैले देख्छु। सुशासनको लाभांश, अर्थतन्त्रको पुनर्संरचना, एकीकृतको पूर्वाधार, सामाजिक उन्नयन र नेपालको सम्य शक्तिको उपयोग गरेको मैले यहाँ महसुस गर्छु। म आशा गर्छु कि यी पाँच आधारलाई अगाडि सारेको यो सरकारले आगामी दिनमा नागरिकलाई कामको आधारमा कामलाई अगाडि सार्नेछ भन्ने मैले विश्वास लिएको छु र म आशा गर्न चाहन्छु। म यस वर्षको सिद्धान्त र प्राथमिकताको सकारात्मक सुधार उन्मुख छन् भन्ने मैले देखेको छु। अबको बजेट मार्फत प्राथमिकताहरू निर्धारण गर्नुपर्छ, समिति र प्रभावकारी कार्यक्रम लागू गरिनुपर्छ, जिम्मेवार निकाय समय सीमाभित्रै नतिजा दिने व्यवस्था गर्नुपर्छ। जनताले अब सुशासनको लाभांश, रोजगारीको अवसर, सुविधा सम्पन्न पूर्वाधार र सहज सेवा प्रत्यक्ष रूपमा अनुभव गर्न पाउनुपर्छ। धन्यवाद।
माननीय सदस्य देवराज पाठक, समय 6 मिनट। त्यसपछि माननीय सदस्य प्रकाश चन्द्र परियार।
सम्माननीय सभामुखज्यू, एउटा इमान्दार व्यक्तिका लागि आत्मसम्मान भन्दा ठुलो केही हुँदैन। त्यही आत्मसम्मानमा प्रहार हुँदा हिजो दार्चुलाका प्रधानाध्यापक बलदेव सिंह धामीले प्राण त्यागे। पूर्व शिक्षक हुनुको नाताले शिक्षकहरूको पीडा र त्यस क्षेत्रको व्यथितिको बारेमा म राम्ररी बुझ्दछु। यो प्रतिनिधिमूलक घटनाले शिक्षा क्षेत्रमा हुने राजनीतिक चलखेलको चलखेललाई उदाङ्गो पारेको छ।
आत्महत्या दुरुत्साहन गर्न बाध्य बनाउने दोषीहरूलाई हदैसम्मको कारवाही होस् भन्ने माग गर्दछु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सम्माननीय सभामुखज्यू, सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा उल्लेख गरिएका नीतिगत स्पष्टता र रूपान्तरणकारी सुधार, नेपाललाई मध्यम आय भएको मुलुकमा स्तरोन्नति, सार्वजनिक सेवामा सुधार, विभिन्न देशसँग दोहोरो करमुक्त सम्झौतामा विस्तार, पटक पटक एक पटकको नेपाली सधैँको नेपाली भन्ने नीति, डायस्पोरा लगानी भित्राउने नीति, पुँजी बजारलाई सुरक्षित र प्रतिस्पर्धी बनाउने र उत्पादनमुखी क्षेत्रमा लगानी वृद्धि गर्ने जुन नीतिहरू लिएको छ, यो अत्यन्त स्वागत र प्रशंसनीय छन्। वर्तमान आर्थिक अवस्था र परम्परागत प्रशासनिक संयन्त्र, मौजुदा कानुनी उल्झन यसका चुनौती हुन सक्छन् भन्ने मलाई लागेको छ। सम्माननीय सभामुखज्यू, दाङ क्षेत्र नम्बर 1 भौगोलिक हिसाबले तराई भए पनि यो धेरै पछाडि परेको छ। भारतीय भूभागमा यसको भूभाग धेरै जोडिएको छ र एउटा गाउँबाट अर्को गाउँमा जान पनि भारतीय भूभागहरू प्रयोग गरेरै जानुपर्ने अवस्था छ। यहाँ खानेपानीको समस्या छ, विद्युतको समस्या छ, इन्टरनेटको पहुँच छैन र नेपालको एक ठाउँबाट अर्को ठाउँमा जान भारतको भूमि प्रयोग गर्नुपर्ने यस्तो अवस्थामा सरकारले नाकामा कर लगाएर अथवा नाकालाई बन्द गरेर त्यहाँका जनताहरू अलि आतङ्कित भएको अवस्था अहिले पनि छ। अहिलेको नाका क्षेत्रका सडकहरूलाई नेपालका मूल सडकसँग जोडिसकेपछि मात्रै त्यो नाकालाई अलिक कडाइ गर्न सम्भव हुन्छ, नत्र त्यो सम्भव हुने अवस्था देखिएको छैन। सम्माननीय सभामुख महोदय, अहिले सुकुम्बासी र अव्यवस्थित बस्तीहरूमा जुन किसिमको त्रास फैलाइएको छ, त्यो त्रास फैलाउने काम स्थानीय स्तरमा बढीजसो भएको छ। सरकारले प्राधिकरण गठन गरेर यसको निचोड निकाल्ने, यसलाई व्यवस्थित गर्ने भन्ने कुराहरू गर्दा गर्दै पनि विभिन्न स्थानीय स्तरका सरकारी कार्यालयहरू र स्थानीय सरकारहरूले पत्राचार गरेर अस्ति मात्रै पनि फेरि आतङ्कित पार्ने कामहरू गरिरहेका छन्। यसलाई सरकारको तर्फबाट सूचना प्रवाह गरे त तत्काल रोक्नुपर्छ र प्राधिकरण गठन गरेर यसको विधि प्रक्रिया र मापदण्डका आधारमा जनताहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई र सुकुम्बासीको समस्यालाई समाधान गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, दाङ क्षेत्र नम्बर 1 को कुल जनसङ्ख्या करिब 2,40,000 को हाराहारीमा छ। त्यहाँ एउटा पनि अस्पताल छैन। त्यहाँका जनताहरूले स्वास्थ्य उपचारको लागि कि बुटोल धाउनुपर्छ कि नेपालगञ्ज धाउनुपर्छ। त्यहाँ निर्माणाधीन रहेको प्रदेश स्तरबाट बन्दै गरेको जुन ट्रमा सेन्टर छ, त्यो ट्रमा सेन्टर प्रदेशले सञ्चालन गर्न नसक्ने भनिसकेको हुनाले केन्द्र सरकारले स्वामित्व लिएर त्यसलाई सञ्चालन गर्नुपर्ने देखिएको छ। यसतर्फ म नेपाल सरकारलाई सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र दाङ क्षेत्र नम्बर 1 मा भएका धेरै विकास निर्माणका कामहरू गर्नुपर्नेछ। राप्ती, बबई नदी र खरे खोलाले त्यहाँका धेरै खेतीयोग्य जमिनहरूलाई कटान गरेको छ, त्यसलाई तटबन्ध गर्नुपर्ने। बड्कापथ र परगन्ना सिँचाइ योजनाहरूलाई एकदमै छिटो के अरे यसलाई सम्पन्न गर्नुपर्ने। यो सुरु भएको पनि 25 वर्ष भयो। काठमाडौँमा मेलम्चीको पानी आएको जस्तै दाङमा यो बड्कापत्र सिँचाइ योजनाले पचासौँ वर्ष चाहिँ झेल्नुपर्ने जुन समस्या देखा परेको छ, यसको लागि बजेट पर्याप्त मात्रामा विनियोजन गरियोस्। र शिक्षामा एउटा स्नातक तहको प्राविधिक शिक्षा त्यहाँ धेरै अपरिहार्य भएको छ, त्यसको लागि पनि त्यो बजेट विनियोजन गरियोस्। र त्यस्तै बाटो, सडक, बिजुली धेरै कुराहरूमा त्यहाँ समस्या छ, त्यसको लागि हामीले विभिन्न मन्त्रालयहरूमा माग पनि गरेका छौँ। त्यो मागमा न्यायोचित तरिकाले बजेट विनियोजन गरियोस् भन्ने कुरा म सम्माननीय सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य प्रकाश चन्द्र परियार, समय 7 मिनट। त्यसपछि मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुख महोदय, म इतिहासको एउटा अत्यन्तै गौरवपूर्ण र संवेदनशील कालखण्डको स्मरण गर्दै आफ्नो भनाइ सुरु गर्न चाहन्छु। टेम्पल अफ डेमोक्रेसी भनिने लोकतन्त्रको यो मन्दिरमा पहिलो पटक आफ्ना भनाइहरू राख्दा जनक्रान्तिदेखि जेनजी विद्रोहका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सुनसरीदेखि दार्चुलासम्मका तमाम मतलगानीकर्ताहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सभामुख महोदय, एक दशक लामो वैकल्पिक राजनीतिको रचनात्मक खबरदारी, जेनजी बलिदान र निलो क्रान्तिको जगमा नेपाली जनताले दिएको अभूतपूर्व मत क्रान्तिले कोरेको नवपरिवर्तनको एकजना संवाहक भएर यस सम्मानित सदनमा बोलिरहँदा मैले बहुतै जिम्मेवारी बोध गरिरहेको छु। त्यसैले पनि म यहाँ कुनै दलीय आग्रह वा प्रतिशोधको लागि होइन, नवपरिवर्तन र आम नेपाली जनताको एक सच्चा जनप्रतिनिधिको साक्षी भएर बोलिरहेको छु। सभामुख महोदय, आज हामी लोकतान्त्रिक गणतन्त्रको अब्बल अभ्यासको एउटा विशिष्ट अवस्थामा छौँ। लोकतन्त्रप्रति मेरो साँच्चै गहिरो दिलचस्पी, अनुराग र निष्ठा छ। यो संसद नेपाली जनताको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था हो, जनताको आस्थाको पवित्र मन्दिर हो भन्ने कुरामा अब दुई मत रहनै सक्दैन। तथापि कतिपय विपक्षी दलका माननीयहरूले हामी सबैको आस्थाको धरोहर यो संसदको मर्म, मर्यादा, सम्मान र यसको ऐतिहासिक विरासत विरुद्ध वर्तमान सरकार जान्छ कि भन्ने निराधार आशंकालाई अहिले म सकारात्मक खबरदारीको रूपमा बुझ्दछु। म यही सदनबाट ती आशंकाहरूलाई चिर्दै दृढताका साथ भन्न चाहन्छु, जय सर्वोच्च जनप्रतिनिधि संस्था, जय संसद। हामी संसदको गरिमालाई सधैँ अक्षुण्ण राख्न प्रतिबद्ध छौँ। म सत्तारूढ दलको एक जिम्मेवार सांसदको नाताले प्रतिपक्षका मित्रहरूलाई भन्न चाहन्छु, हामी तर्कशील प्रश्नबाट भाग्दैनौँ। मलाई थाहा छ, अस्तिलाई हिजोले प्रश्न गर्यो, हिजोलाई आजले प्रश्न गर्छ र आजलाई भोलिले प्रश्न गर्नेछ। सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई रचनात्मक सुझाव दिन चाहन्छु र प्रतिपक्षलाई पनि आग्रह गर्दछु, यो सरकारलाई भोलि प्रश्न गर्नै नपर्ने गरी काम गर्ने वातावरण बनाइयोस्। नेपाली जनताले केवल जिन्दगीभर प्रश्न मात्रै होइन, प्रश्न मात्रै गरिरहने अवस्थाको अन्त्य गर्न हातेमाले गरौँ। आजको जस्तो अभूतपूर्व अवसर पटक पटक आउँदैन। सभामुख महोदय, यो वर्तमान सरकार कुनै चान्चुने एक थान सरकार होइन। यो दुई तिहाईको संयुक्त टिकट इतिहासकै अभूतपूर्व मत क्रान्तिले जन्माएको बलियो सरकार हो। रासोपाले कर्णालीमा सार्वजनिक गरेको बाचापत्रकै जगमा सरकारले कोरेको समृद्धिको राजमार्ग साँच्चै सामरिक महत्त्वको छ। सरकारको साझा सङ्कल्पले भन्छ, नेपाललाई एक स्वाभिमानी, सम्मानजनक मध्य आय भएको दक्षिण एसियाली राष्ट्र बनाउनु छ। सम्माननीय सभामुख महोदय, सरकार कुरो सेन्टिमिटरमा, काम किलोमिटरमा गरिरहेको आभास पाउन थालिएको छ। तर अलिकति अघि फर्कौँ त, के हामी ठिकठाक थियौँ? ठिकठाक थियो त? के संसान थियो? खरबौँको वैदेशिक ऋण, खरबौँको बेरोजी, बेथिति र विकृतिको चाङ। आज पनि लगभग 20% जनता यानि 60 लाख नेपाली चरम गरिबीको रेखामुनि गुज्रिरहेका छन्। मधेसका बहुसंख्यक दलितहरूसँग न एक थान नागरिकता छ, न लाल पूर्जा नै। पेट पाल्नकै निम्ति वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता कायमै छ। गत वैशाखमा मात्रै विदेशीको सङ्ख्या 70,000 सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। कर्णालीका जनताको औसत आयु काठमाडौँको जनताको भन्दा वर्षौँ कम छ। 63 लाख दलित समुदाय अझै पनि संरचनात्मक विभेदको दुष्चक्रसँग लडिरहेका छन्। मुलुकका करिब 6000 विद्यालयमा अझै पनि बिजुलीको लाइन जोडिएको छैन। तथ्याङ्कले भन्छ, सहर र सदरमुकामले धानेको साक्षरता दर बाहेक औसत नेपालीको साक्षरता केवल 8 पासे मात्रै छ। विद्यालयबाट स्कुल ड्रप आउट हुनेहरूमा बहुसङ्ख्यक दलितका बालबच्चाहरू छन्, जो गरिबी र विभेदका कारण पढाइ छोड्न बाध्य पारिएका छन्। सम्माननीय सभामुख महोदय, गणतन्त्र स्थापनापछि मात्रै मनवीर सुनारदेखि सेते दमाईसम्म, अजिर मिजारदेखि नवराज विश्वकर्मासम्म र लक्ष्मी परियारदेखि दित्या रसाइलीहरूसम्म अन्तर्जातीय विवाह छुवाछुतका न्युमा निर्मम हत्या हुनु परेको विडम्बना लज्जाको विषय छ। म सोध्न चाहन्छु, यस्तो असमान र क्रूर सामाजिक दुष्चक्रलाई राज्यकै सङ्कल्प, राष्ट्रिय सम्बोधन र पर्याप्त बजेट विनियोजन नगरी केवल विकास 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 भनेर मात्रै पुग्दैन। सभामुख महोदय, विविधताको प्रवर्धन र विभेदको दुष्चक्र चिर्दै नवपरिवर्तनको युगमा दौड्न हामीलाई मात्र विकास होइन, समन्वयिक विकास चाहिन्छ। मात्र समृद्धि होइन, समतामूलक समृद्धि चाहिन्छ र मात्र सुशासन होइन, सामाजिक न्याय केन्द्रित सुशासन चाहिन्छ। सभामुख महोदय, अङ्ग्रेजीमा एउटा भनाइ छ, well begun is half done, अर्थात् राम्रो सुरुवात गर्नु नै आधा काम फत्ते गर्नु हो। म धन्यवाद दिन चाहन्छु वर्तमान सरकारलाई, जसले राज्यको संरचनात्मक विभेदको दुष्चक्र बेहोरिरहेको सिङ्गो दलित समुदायसँग औपचारिक रूपमा माफी मागेर सामाजिक न्यायको क्षेत्रमा एउटा ऐतिहासिक र साहसिक कदम चालेको छ, नयाँ इतिहास कायम गरेको छ। तर सभामुख महोदय, सामाजिक न्याय केवल कोरा कागजी विषयवस्तु मात्र बन्नु हुँदैन। म सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई जोरदार आग्रह गर्दछु, दलित होस् कि कर्णाली, महिला होस् कि महाकाली, मुस्लिम होस् कि मूलवासी, सुकुम्बासी होस् कि सुदूरपश्चिमवासी, सामाजिक न्यायलाई छाता बनाएर पर्याप्त बजेट नछुटाई समतामूलक समृद्धिको महायज्ञमा हामी एक कदम पनि अघि बढ्न सक्दैनौँ। सभामुख महोदय,
मान्य सदस्य, समय सकिसक्यो। मान्य सदस्य सुलभ खरेल, समय 6 मिनेट।
सम्माननीय सभामुखज्यू, म राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट लिएर आफ्नो निर्वाचन क्षेत्रमा गएर चुनावमा प्रतिस्पर्धा गरिरहँदा जनताहरूले केही कुरा अत्याधिक रुचाएका थिए। त्यो मध्येको एउटा थियो राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग करार गर्न भनेर बनाएको एउटा करार पत्र थियो, त्यसैसँग अर्को बाचा पत्र थियो र हामीले हाम्रा राजनीतिक घोषणापत्रहरू र त्यसै गरेर हामीले हाम्रो चुनावी बाचापत्र आफआफ्नो निर्वाचन क्षेत्रको हकमा पनि लिएर गएका थियौँ। जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति रुचाए, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व रवि लामिछानेलाई यति रुचाए, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्ताव गरेको प्रधानमन्त्रीलाई यति रुचाए कि जनताहरूले यत्रो बहुमत दिए र विशेष गरेर मेरो जिल्लामा पाँचैवटा निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो झन्डा फहराउन सक्यो र सबै सांसदहरू यहाँ नै हुनुहुन्छ। सम्माननीय सभामुख महोदय, हामीले ती नागरिक करारमा र हामीले हाम्रा बाचापत्रहरूमा के कुरा उल्लेख गर्यौँ भने हामीले 7% आर्थिक वृद्धि दर हामीले जनतालाई दिन्छौँ, हामीले 100 अर्ब डलर बराबरको जिडिपीको इकोनोमी हामीले बनाउँछौँ, 5 वर्षमा हामीले 12 लाख रोजगारीको सिर्जना गर्छौँ र पर क्यापिटा इन्कम जो अहिले हामीसँग 1400 1500 छ त्यसलाई हामीले डबल गरेर 3000 डलर प्रति वर्ष प्रति व्यक्ति आय चाहिँ हामीले त्यति बनाउँछौँ भनेर भन्यौँ। तर अहिले सम्माननीय सभामुख महोदय, रूपन्देही जिल्लाको अलिकति परिस्थिति अलिकति फरक भएको मैले अनुभूति गरेको छु। औद्योगिक प्रवर्धन बोर्डले 2066 सालमा 190औँ बैठक गरेको रहेछ। सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहेँ, जसमा लुम्बिनी क्षेत्रको 15 किलोमिटर पूर्व, पश्चिम र उत्तरतर्फको 15 किलोमिटर क्षेत्रमा पर्ने कुनै पनि उद्योगहरू अब 2066 सालपछि नयाँ उद्योगहरू नखोल्ने भनेर एउटा निर्णय गरेको रहेछ। त्यो निर्णय एकदम ठिक छ, त्यो स्वाभाविक नै हो।
त्यस सँगसँगै त्यो निर्णयमा के पनि गरिएको रहेछ भन्दाखेरि अब थप कुनै उद्योगहरू यसभन्दा अगाडि खुलिसकेका छन् भने पुँजी वृद्धि, क्षमता वृद्धि, उद्देश्य थप र विद्युत थप पनि नगर्ने भनेर उत्कृष्ट निर्णय गरेको रहेछ। त्यो सम्भवतः लुम्बिनी क्षेत्रको पर्यावरण, त्यहाँको विकास, त्यहाँको वातावरणलाई चाहिँ संरक्षित गर्न भनेर चाहिँ चालिएको कदम हो। तर सम्माननीय सभामुख महोदय, जेनजी आन्दोलनभन्दा केही दिन अगाडि सर्वोच्च अदालतबाट एउटा फैसला आएको रहेछ। यो विचाराधीन विषय नभएको हुँदा यो फैसला आइसकेको विषयमा म यहाँ बोल्न मिल्ने हुँदाखेरि म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहेँ। त्यो क्षेत्रमा लगभग त्यो 15 किलोमिटर क्षेत्रभित्र लगभग 25-30 भन्दा बढी उद्योग कल कारखानाहरू खुलेका रहेछन्, जसमा लगानी भनेकै 80 अरबभन्दा माथिको लगानी रहेको रहेछ। सम्माननीय सभामुख महोदय, त्यो 80 अरबभन्दा बढी लगानी रहेका ती सिमेन्ट उद्योगहरू होलान्, ती मिलहरू होलान्, ती उद्योगहरू होलान्, ती रिफाइनरिजहरूमा चाहिँ 5000 भन्दा बढीको रोजगारीको सिर्जना पनि भएको रहेछ। र त्यो फैसलामा चाहिँ के कुरा उल्लेख गरिएको रहेछ भन्दाखेरि 2066 सालको 190औँ बैठकले अब 66 सालभन्दा अगाडि खुलेकाको हकमा केही कुरा नबोलेको भए तापनि 66 सालपछि नयाँ उद्योगहरू नखोल्नुको अर्थ भने खोलिसकेका उद्योगहरूलाई पनि बिस्तारै बन्द गर्नुपर्छ भन्ने अर्थ दिएर अबका 2 वर्षभित्र सम्पूर्ण उद्योग कल कारखानाहरू बन्द गर वा स्थानान्तरण गर भनेर फैसला आएको रहेछ। यसले गर्दा सम्माननीय सभामुख महोदय, यो 80 अर्बदेखि 1 खर्ब बराबरको जुन लगानी त्यहाँ राखिएको छ, यसमा अब हामीले उद्योग कल कारखाना सञ्चालन गरेर 5 वर्षमा 12 लाख रोजगारीको सिर्जना गर्ने, ठुल्ठुला उद्योग कल कारखाना खोल्ने भनेर भनिरहेका छौँ र अर्कोतर्फ भइरहेको उद्योग कल कारखानालाई पनि बन्द गर्नुपर्ने अवस्था छ। सम्माननीय सभामुख महोदय, त्यही भएर मैले यो सम्माननीय सभामुख मार्फत म सरकारलाई केही कुरामा यसमा मैले अनुरोध गर्न चाहेँ। यो कस्तो हुन्छ भन्दाखेरि ठमेलमा सम्माननीय सभामुख महोदय ठुल्ठुला डिजे बजाउने पर्यटकीय संस्थाहरू छन् र त्यहाँ ठुल्ठुला स्पिकरहरू बज्यो भनेर हामीले सबैलाई स्पिकर बन्द गर भन्दैनौँ। हामीले त्यसमा चाहिँ त्यो साउन्ड एब्जर्बिङ गर्ने मेकानिजम के के हुन्छ त्यहाँ राख, त्यसले गर्दाखेरि बाहिर साउन्ड नजाओस् भनेर चाहिँ हामीले त्यस्तो परिकल्पना गरेका हुन्छौँ। र त्यसै गरेर यी उद्योगहरू, यी सिमेन्टहरू, यी कल कारखानाहरू जे जे छन्, यसले उत्पादन गर्ने धुवाँ र धुलोहरू जुन जुन क्षेत्र र कल कारखानाबाट आइरहेका छन्, ती कल कारखानाहरूलाई हामीले अहिले वैज्ञानिक रूपमा आएका विभिन्न यी इन्भेन्सन्सहरू होलान् अथवा विभिन्न खालका यी इन्स्ट्रुमेन्ट्सहरू जस्तो एडभान्स्ड ब्याग फिल्टर्सहरू, स्मार्ट मोनिटरिङहरू, catalytic and non catalytic reduction प्रक्रियाबाट त्यहाँ उत्पादन हुने धुवाँ र धुलोलाई चाहिँ न्यूनीकरण गर्न सकिने अवस्था छ। यो अवस्था हुँदै गर्दा अब 2 वर्षमा सम्पूर्ण कल कारखानाहरू बन्द गर्नुपर्ने अवस्था भयो र त्यसमा पनि त्यो फैसलामा त क्षतिपूर्ति देऊ भन्ने कुरा पनि कहीँ कतै उल्लेख नभएको अवस्था हुँदै गर्दाखेरि दीर्घकालीन रूपमा यसले हाम्रो अर्थतन्त्रलाई नकारात्मक असर पार्ने हुँदाखेरि यो गरेको फैसलालाई चाहिँ नेपाल सरकारले पुनरावलोकनमा जान पनि सक्छ। त्यो 60 दिनभित्र पुनरावलोकनमा जान सक्ने अवस्था हुँदै गर्दाखेरि त्यो 60 दिनभित्रै त्यो पुनरावलोकनमा जाओस् भनेर म नेपाल सरकारको ध्यानाकर्षण गर्न पनि चाहेँ। र अन्तिममा सम्माननीय सभामुख महोदय, केही दिन अगाडि नेपाल सरकारले सिमेन्ट उद्योगबाट उत्सर्जन हुने धुलो, धुवाँ तथा चिम्नीको उचाइ सम्बन्धी मापदण्ड, इट्टा उद्योग र अन्य उद्योग प्रतिष्ठान।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री माननीय निशा मेहता स्विजरल्यान्डको जेनेभामा आयोजना हुने वर्ल्ड हेल्थ एसेम्ब्ली र एक्जिक्युटिभ बोर्ड बैठकमा सहभागी हुन सम्वत 2083 साल जेठ 2 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय प्रतिभा रावलले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध छ। मिति 2083 2/4, सुमन राज अर्याल, मुख्य सचिव।
मान्य सदस्यहरूलाई दुईवटा जानकारी ध्यानाकर्षण गराउन चाहन्छु। एउटा, सङ्घीय संसद सचिवालय प्रतिनिधि सभाले सबै प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई अभिमुखीकरण तालिमको लागि तयारी गरिरहेको छ। छिट्टै यसको सूचना सार्वजनिक हुनेछ। मान्य सदस्यहरूले साथमा लिनुभएको नियमावली 2079 हामी 2083लाई अहिले संशोधनको अवस्थामा छ।
सभामुख महोदय, प्रश्न राख्न चाहन्छु।
मान्य सदस्यहरू, नियमावलीको नियम 20 को खण्ड क देखि खण्ड ट सम्म मान्य सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्य, के विषय थियो, के नियमापत्ति, कुन नियमावलीको कुन नियम आपत्ति?
मैले बैठकको प्रारम्भमै एउटा जानकारी गराएको थिएँ 15 नम्बरको 2 भन्नेमा।
मान्य सदस्य, मेरो ध्यानाकर्षण भएर सचिवालयमा मैले कुरा राखिसकेको छु, बस्नुहोस्।
र
मेरो ध्यानाकर्षण भएको छ, सचिवालयमा कुरा राखिसकेको छु।
म के राख्न चाहन्छु भने, अर्को कुरा के राख्न चाहन्छु भने,
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
ठिक छ, म केही कुरा राख्न चाहन्छु सभामुख महोदय। यो
के समय हो? आकस्मिक समय हो कि शून्य समय हो कि विशेष समय हो कि होइन?
आकस्मिक समय माग्न चाहन्छु,
मान्य सदस्यले समय माग्दाखेरि मैले दिनुपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
आकस्मिक समय म माग्न चाहन्छु।
के विषयमा आकस्मिक समय मान्य सदस्य?
यो मन्त्री परिषदको कुरा छ। यो मन्त्री परिषदको
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
पूर्णता तुरुन्त गरियोस्। प्रधानमन्त्रीज्यूले नै 4-5वटा मन्त्रालय बोकेर उहाँ राज्य व्यवस्था समितिमा पनि आउन सक्नुहुन्न, यहाँ पनि आउन सक्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, प्रधानमन्त्री
मान्य
प्रधानमन्त्रीलाई प्रश्न सोधियो भन्ने हिसाबले यहाँहरूले जुवारी जुन खेलिराख्नु भएको छ, यो नियम मुताबिक छैन, संसदको तपाईँको चाहिँ के अरे भावना मुताबिक हुँदैन। म यो भन्न चाहन्छु। र यो बोल्ने कुराहरूमा पनि तपाईँको चाहिँ हामीलाई अत्यन्तै सीमित पारिएको छ। यहाँ सत्ता पक्षको साथीहरूले बोलिरहनु पर्ने आवश्यक हुँदैन। त्यति सत्ताले त काम गर्ने हो, प्रतिपक्षको चाहिँ तपाईँको चाहिँ प्रश्नहरू राख्ने पर्याप्त समय पनि छैन। जहिले पनि तपाईँको चाहिँ के अरे होइन, हामीलाई 1 मिनटमा सक्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने भन्ने बाध्यता छ। र अर्को कुरा म ध्यान आकर्षण के पनि गराउन चाहन्छु भने सभामुख महोदयलाई, यो कुर्सीहरू खाली छ, आधीभन्दा धेरै कुर्सी खाली छ। यसरी तपाईँको अनुपस्थित हुने सांसदहरूलाई के कारवाही गर्नुपर्ने हो, त्यो अनुसारको कारवाही गरियोस्। यहाँ हामी चाहिँ आधा दिनभरि बसिराख्नुपर्ने, अरू चाहिँ नबस्दा पनि हुने भनेदेखि हामी पनि तपाईँको चाहिँ यहाँ बसिरहन होइन उचित ठान्दिनँ। म पनि त एउटा दलको नेता हुँ, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
सदस्यहरू, अब आर्थिक वर्ष 2083-84 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि छलफल जारी रहन्छ। उक्त छलफलमा भाग लिन दलीय आधारमा माननीय सदस्यहरूको नाम प्राप्त हुन आएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राखिसक्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम माननीय सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 6 मिनेट। त्यसपछि माननीय सदस्य रेखा कुमारी यादव।
मान्य सदस्य, माइक दुइटै अन गरिदिनु होला, माइक अफ छ जस्तो।
सम्मानीय सभामुख महोदय, वास्तवमा परम्परा तोड्ने नाउँमा सबै परम्परा तोडिँदैन। बजेटको विनियोजन प्राथमिकता हुँदाखेरि अर्थमन्त्री जहिले पनि बस्ने सिस्टम छन्। परराष्ट्र मन्त्रीले बजेट बनाउने होइन, परराष्ट्र मन्त्रालयको बजेट त्यहीँ जान्छ। त्यस कारणले किनभने यो प्राथमिकतामा म रेकर्ड गराउनको लागि मात्र बोल्दैछु यसमा मेरो, किनकि हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन छलफल चल्छ। अर्थमन्त्रीले बजेट बनाउने, त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड गर्ने हो। त्यस कारणले म अब विषयमा जान चाहन्छु। मन्त्री नभए पनि कम्तीमा रेकर्डमा रहोस्, किनकि मैले नबोल्नै खोजेको थिएँ, तर अति सर्वत्र बजेट भएपछि बोल्न बाध्य भएँ। विनियोजन पढ्दाखेरि मधेसको लागि त्यहाँ केही पनि देखिएन। जो राणाकालदेखि हुलाकी राजमार्ग छ त्यसको लागि कहीँ हुलाकी वर्ड पनि लेखिया छैन, किनकि राणाकालपछि बनेको हुलाकी राजमार्ग आजसम्म बनेको छैन। कहीँ पुल छ त कहीँ रोड छैन, कहीँ रोड छ त पुल छैन। र त्यसपछि दुईटा राजमार्ग बन्यो मधेसलाई काउन्टर गर्नलाई, मध्यपारी राजमार्ग र मदन भण्डारी राजमार्ग, र त्यसलाई फास्ट ट्र्याकले काम गरियो। तर 110 वर्ष पुरानो हुलाकी राजमार्ग आजसम्म बनेको छैन। मेरो क्षेत्रमाबाट क्रस गर्छ, त्यहाँ पनि बनेको छैन। दोस्रो, जहिले पनि विकास निर्माण जनताको लागि हुन्छ, भूगोलको लागि होइन। किनकि मधेसको जम्मै इन्डिकेटर ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि सबै बिलो छ, कर्णालीभन्दा पनि बिलो छ। त्यसको लागि एउटा स्पेसल प्याकेजको घोषणा हामी सोचेका थियौँ, किनकि मधेसको सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिएको छ, समानुपातिकमा पनि दिएको छ, प्रत्यक्षमा पनि दिएको छ। तर मधेस भर्खरमा हिजो आए सभामुखलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ, किनभने न उसको सत्तामा अनुहार छ, न कुनै नियुक्तिमा अनुहार हुन्छ। यस्तो राज्य चल्दैन, राज्य सबैको। म एउटा कुरा बुझ्न चाहन्छु, मेरो क्षेत्रको या पुरा मधेसको दलित समुदायको को देश? मैले भर्खर हाम्रो एकजना साथी बोल्नुभयो दलित समुदायको, उहाँ पहाडको दलितको कुरा गर्नु, मधेसको दलित त कहीँ पनि ठाउँ पाउँदैन नि। मधेसको दलितको एउटा सांसद पनि बन्ने अधिकार छैन, एउटा सरकारमा मन्त्री बन्ने पनि अधिकार छैन। म सोध्न चाहन्छु कि मेरो गाउँको चमार दुसाद मुसरको के गल्ती कि ऊ आजसम्म स्कुलमा जान सकेका छैन? मेरो मधेसमा चुरेको संरक्षण सबभन्दा जरुरी छ। हामी भूमिगत जलको कुरा गर्छौँ, ह्यान्ड पम्पमा त पानी आइरहेछ, त्यो बोरिङमा पानी कहाँबाट आउँछ? किनकि चुरेको संरक्षण नभइकन त्यो भूमिगत वाटर लेभल हाई हुँदै हुँदैन, वाटर लेभल एकदम बिलो गइसकेको छ। त्यस कारण जहिले पनि जनकपुरमा, वीरगन्जमा यिनीहरूमा खाने पानीको हाहाकार हुन्छ। मधेसको जनताको दोष यति मात्र हो कि मधेस ट्याक्स पेको लागि मात्र छ, एउटा पनि मेडिकल कलेज, एउटा पनि इन्जिनियरिङ कलेज, एउटा पनि एग्रिकल्चर कलेज मधेसमा किन सरकारले बनाउन सकेन अहिलेसम्म? र अहिले पनि यो योजनामा कहीँ पनि छैन। युनिभर्सिटीमा पढ्ने बित्तिकै सैद्धान्तिक कुरा गर्न सकिन्छ, व्यवहारिक कुरा गर्नलाई जनताको घर दैलोमा जानुपर्छ। म यही एकचोटि 70 सालमा सुशील कोइरालाको सरकार थियो, अर्थमन्त्री त्यो बेलाको पिएचडी नै थियो रामशरण महतो। मैले भनेको थिएँ कि तपाईँ गरिबको घरमा कहिले खाएर देख्नु भएको छैन, तपाईँ एडिबी वर्ल्ड ब्याङ्क यिनीहरूसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँ काठमाडौँ सेन्ट्रिक अर्बन सेन्ट्रिक गर्नुहुन्छ। अहिले यो देशमा दुईवटा देश छ, एउटा गरिबहरूको देश गाउँहरूको देश हो, एउटा धनीहरूको देश सहरहरूको देश हो। सहरमा सबै सुविधा हुने, गाउँमा के सुविधा छ? न बिजुली छ, न पानी छ, न सिँचाइ छ। हामी मल दिन सकिरहेको छैन। म भर्खर आएँ, किसानहरू मारामार छ, किसानको उखु चिनी मिलले लिएछ, डिफ्रेन्ट व्यापारी समातिन्छ, तर चिनी मिलको मालिक किन समातिँदैन प्रश्न मेरो सरकारसँग यो पनि छ। यदि शेखर गोल्छा समात्न मिल्ने, सुलभ अग्रवाल समात्न मिल्ने या ब्याङ्कर समात्न मिल्ने, त्यो भने हामी पोलिसीगत चेन्ज गरौँ। दुनियाँमा नेपाल बाहेक कहीँ पनि ब्याङ्कर्स र व्यवसायी एउटै हुँदैन, नेपालमा मात्र छ। हरेक व्यवसायी ग्रुप आफ्नो एउटा ब्याङ्क राखेको छ।
हामी पोलिसीगत सुधार ल्याउँ, किनकि मधेस हरेक कुराबाट वञ्चित छ। वञ्चितको आवाज बनेर हामी संसदमा आएछौँ। अनि चाहे कर्णालीको जनता वञ्चित होस्, चाहे जुम्लाको जनता वञ्चित होस्, चाहे पहाडका दलित हुन्, खालि सुक्ला मुक्लाले शासन गर्ने पञ्चायतमा पनि गरेको हो, बहुदलमा पनि गरेको हो, गणतन्त्रमा गरेको हो। त्यस कारण जेनजी विद्रोह भएको। विद्रोह जबसम्म एउटा हिन्दी मुखान छ, जबसम्म धरतीमा भूखा नङ्गा इन्सान रहेगा तबसम्म धरतीमा घमासान रहेगा। तपाईँले यो बजेटको प्राथमिकता विनियोजन म यसलाई एक्सेप्ट गर्न सक्दैन, यसलाई ओन गर्न सक्दैन। म सत्ताधारी सांसद हो, तर मेरो अनुहार, मेरो अगाडि जनताको अनुहार देखिरहेको छु। उसको लागि यो संजोगले अर्थमन्त्री बुढानीलकण्ठ स्कुलको पढेको, एउटा पनि आवासीय विद्यालयको कल्पना पनि गरेका छैन। त्यहाँ आवासीय विद्यालय नभइकन, आवासीय कलेज नभइकन, आवासीय युनिभर्सिटी नभइकन देशमा शिक्षाको विकास गर्न सक्दैन। त्यो खोक्ला नारा मात्र हो, किन हामी पनि आवासीय युनिभर्सिटी पढेर आएको हो। त्यस कारणले हामी यो त्यो जुन मात्र लगानीको कुरा गर्नुहुन्छ, मलाई एउटा पनि लगानीको वातावरण बताइदिनुहोस्। आज हामी चौतर्फी घेराबन्दीमा छौँ, राजनीतिक घेराबन्दीमा छौँ, जियो पोलिटिकल भू राजनीतिक संजोगले परराष्ट्र मन्त्री छ, उहाँलाई इङ्गित गर्न चाहन्छु। उहाँ जतिसुकै भने पनि म भू राजनीतिक ब्यालेन्स गरेको छु, भू राजनीति अस्तव्यस्त छन्।
मान्य सदस्य समय छोट्याउनुहोस्।
त्यस कारणले एउटा कुरा सभामुखजीबाट अन्तमा म आग्रह गर्न चाहन्छु, रुलिङ होस् कि अर्थमन्त्रीको सामने मात्र बजेट विनियोजनको कल्पना हुन्छ, अरू मन्त्री यसमा प्रतिनिधित्व गर्न पाइँदैन। त्यो कहिले पनि यो संसदीय परम्परामा थिएन। पछिल्लो कार्यकालमा हजुर पनि सांसद हुनुहुन्थ्यो, के अर्थमन्त्री नभएको बेलामा संसद रोकिन्थ्यो, त्यसपछि अर्थमन्त्रीलाई बोलाएर संसद सुचारू हुन्थ्यो। त्यसकारण अर्थमन्त्रीलाई बोलाइयोस्। धन्यवाद।
मान्य सदस्य रेखा कुमारी यादव, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य राजेन्द्र कुमार राई।
सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीज्यूको अनुपस्थितिमा मैले पनि नीति तथा कार्यक्रम विनियोजन विधेयकमाथि बोल्न चाहिँ मन थिएन, मेरो पनि यसमा आपत्ति छ। सम्माननीय सभामुखज्यू, माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको दस्तावेजलाई अध्ययन गर्दा अनुच्छेद 23 मा वैदेशिक सहायता र ऋणलाई राष्ट्रिय प्राथमिकता तथा उच्च प्रतिफल दिने आयोजनामा केन्द्रित गर्नेछौँ र अनुच्छेद 40 मा अन्तर्राष्ट्रिय वित्तीय स्रोत जलवायु वित्त विविध र नवप्रवर्तनमा पहुँच विस्तारको उल्लेख छ। यी वाक्यहरू कर्णप्रिय छन्, तर यसले नयाँ प्रश्नहरू जन्माउँछ या प्रश्नै प्रश्न जन्माउँछ। सरकारको वैदेशिक सहायतामाथिको सैद्धान्तिक दृष्टिकोण के हो भन्ने प्रश्न छैन। विद्वान माननीय अर्थमन्त्रीज्यूले वैदेशिक सहायतालाई परिचालन गर्ने कुरा गर्नुभयो, तर वैदेशिक सहायताप्रति सरकारको सैद्धान्तिक दृष्टिकोण स्पष्ट छैन। के सरकार वैदेशिक सहायतालाई अस्थायी आवश्यकताको रूपमा लिई एक निश्चित आर्थिक क्षमता नबनेसम्म ब्रिज फाइनेन्सिङको रूपमा लिएको हो कि सरकार यसलाई दीर्घकालीन विकासको वित्तको स्थायी स्तम्भ मान्छ? परिचालन गर्नेछौँ भन्नु नीति होइन, नीतिगत अभावलाई ढाक्ने सजिलो उपाय हो। दोस्रो प्रश्न, सहायताका प्राथमिकता क्षेत्र के हुन् र किन? अनुच्छेद 40 मा जलवायु वित्त प्रविधि र नवप्रवर्तनलाई वैदेशिक सहायताको सम्भावित क्षेत्रका रूपमा उल्लेख गरिएको छ। अनुच्छेद 23 मा उच्च प्रतिफल दिने आयोजना भनिएको छ, तर दुवै ठाउँमा प्राथमिकताको क्षेत्रको सूची छैन। के शिक्षा, स्वास्थ्य, पूर्वाधार र कृषि वैदेशिक सहायताको प्राथमिकता क्षेत्र हो सभामुखज्यू? तर तीमध्ये कुन वैदेशिक सहायता परिचालन हुन्छ र कुन आन्तरिक स्रोत प्रयोग हुने हो, यसको भेद कहीँ देखिँदैन। जब प्राथमिकता क्षेत्र तोकिँदैन तब दात्री राष्ट्र संस्थाहरूको प्राथमिकता र स्वार्थ हावी हुन्छ। सभामुख महोदय, यसपटक पनि प्राथमिकता क्षेत्र तोक्न असफल भयो सरकार। उच्च प्रतिफल भनेको के हो? अर्को प्रश्न।
माननीय अर्थमन्त्रीज्यूले अनुच्छेद 23 मा भन्नुभयो, वैदेशिक सहायता र ऋणलाई राष्ट्रिय प्राथमिकता तथा उच्च प्रतिफल दिने आयोजना केन्द्रित गर्नेछौँ। अर्थमन्त्रीज्यूलाई थाहा छ, अर्थशास्त्रमा प्रतिफल भन्ने शब्दको अर्थ परिभाषा बिना अधुरो हुन्छ र यस दस्तावेजमा यो परिभाषा कहीँ छैन। उच्च प्रतिफलको परिभाषा के हो? उच्च प्रतिफल कसले मापन गर्छ? यो अझ गम्भीर प्रश्न हो। नेपाल सरकारले, राष्ट्रिय योजना आयोगले, दात्री निकायले आफैले कि कुनै स्वतन्त्र तेस्रो पक्षले मापनकर्ता तोकिएको छैन। चौथो प्रश्न, कुन क्षेत्रमा वैदेशिक सहायता लिने छैन या त्यो सरकारले भनेको छैन? यो सायद सबैभन्दा कम उठाइएको तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। सभामुख महोदय, एउटा सार्वभौम राष्ट्रको वैदेशिक सहायता नीतिमा दुईवटा सूची हुनुपर्छ भन्ने मेरो विश्वास हो। केमा लिन्छौँ र केमा लिँदैनौँ। केमा लिँदैनौँ को सूची नहुनु सार्वभौमिकतामाथिको कमजोरी हो।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
सकाउन लागेँ सभामुख महोदय, एकैछिन। यी प्रश्न उठाउनु वैदेशिक सहायताको विरोध होइन, यो सार्वभौम देशको अधिकार हो। पाँचौँ प्रश्न, अनुदान र ऋणको भेद संसदलाई थाहा हुनुपर्छ र दिनुपर्छ। माननीय अर्थमन्त्रीज्यूले वैदेशिक सहायता भन्ने एकल शब्दमा ग्रान्ट, कन्सेसनल लोन र लोन यी सबैलाई एकै टोकरीमा राख्नुभएको यो कन्सेप्चुअली गलत मात्र होइन, यो राजनीतिक रूपमा खतरनाक छ। किनभने जब सरकारले हामीले यति वैदेशिक सहायता प्राप्त गर्यौँ भन्छ तर त्यसमा कति अनुदान र कति ऋण छ त्यो छुट्याएन भने संसद र जनता दुवै भ्रममा पर्छन्। अनुदान कहिले फर्काउनु पर्दैन, ऋण हाम्रा सन्तानले तिर्नुपर्छ। सभामुख महोदय, जुन देशको जिडिपीको एउटा उल्लेखनीय हिस्सा वैदेशिक सहायतामा निर्भर गर्छ र जसले
मान्य सदस्य भनाइ सक्नु पर्यो। मान्य सदस्य 1 मिनेट बढी दिइसके मान्य सदस्यलाई।
सकाएँ सभामुख महोदय, एक दुई लाइन मात्रै बाँकी छ। यो देशको जिडिपीको एउटा उल्लेखनीय हिस्सा वैदेशिक सहायतामा निर्भर गर्छ र जसले सहायता किन लिन्छौँ, कति लिन्छौँ, कुन शर्तमा लिन्छौँ र कहिले नलिई आफ्नै स्रोतले चल्छौँ भन्ने प्रश्नको जवाब बजेट सिद्धान्तमा राखिँदैन। यो देशको स्वाधीन परराष्ट्र नीतिको दावी कतिको विश्वसनीय होला? सभामुख महोदय, धन्यवाद। जय नेपाल।
माननीय सदस्य राजेन्द्र कुमार राई, समय 7 मिनट। त्यसपछि माननीय सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्मानीय सभामुख महोदय, आज म सरकारले विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता बारेमा छलफल गर्न रोस्न म उभिएको छु। तर म सभामुख महोदय एउटा निवेदन गर्न चाहन्छु। अहिले सत्तारूढ पार्टीका सांसद अमरेश कुमार सिंहले भन्नुभयो, थिति नबिगार है, थिति बिग्रियो भने मुलुक अगाडि बढ्दैन। त्यसैले गर्दाखेरि यो जसले विनियोजन विधेयक 83 सिद्धान्त र प्राथमिकता पेश गरौँ, ऊ नहुँदा मैले कसरी कुरा राखौँ? गम्भीर कुरा छ। तपाईँलाई सभामुख महोदय, तपाईँलाई सुनाएर हुन्छ? बिल्कुल हुँदैन। मान्यज्यूहरूलाई सुनाएर हुन्छ? हुँदैन। त्यसैले गर्दाखेरि सभामुख महोदय, तपाईँलाई म निवेदन गर्छु, आग्रह गर्छु, अर्थमन्त्री नआइन्जेलसम्म यही ड्यासमा बस्छु।
मान्य सदस्य अर्थमन्त्री आउँदै हुनुहुन्छ, सूचना पुगिसकेको छ। मान्य सदस्यले आफ्नो भनाइ राख्दै गर्दा मान्य मन्त्री आइपुग्ने कुरा भएको छ, अगाडि बढ्नुहोस्।
होइन, म थितिलाई जुन छ नि थितिलाई त्यसलाई म जुन परम्परा थितिलाई म त्यसलाई बदल्न चाहन्न। किन चाहन्न? यहाँ हेप्नु भयो क्या, मैले अस्ति पनि भनेको नि त, प्रधानमन्त्री नआउने, अर्थमन्त्री नआउने, अब तपाईँ पनि आएन भने यहाँ कसले सभा सञ्चालन गर्छ? गम्भीर प्रश्न बनिसक्यो। अब प्रतिपक्षलाई दिनुहोस्, हामी चलाउँछौँ यो देश, हामीसँग हिम्मत छ, हामीसँग यो देश चलाउने, हिजो पनि चलाएको, आज पनि हामी चलाउँछौँ। तपाईँ प्रधानमन्त्री पनि नआउने, अर्थमन्त्री पनि नआउने, कसरी चल्छ यो सदन? आज उहाँले पेश गर्नुभएको यो विनियोजन विधेयकमा मैले छलफल गरेर के उपलब्धि हुन्छ? हुन्न। त्यसैले गर्दाखेरि म आइन्जेल त बोल्दै बोल्दिनँ। हेर्नुहोस् ल,
मान्य सदस्य, मान्य मन्त्री आउँदै नै हुनुहुन्छ, त्यस कारणले आफ्नो कुरा अगाडि बढाउँदै गरौँ।
होइन, उहाँ आएपछि मेरो कुरा राख्नेछु।
मान्य सदस्य के गरौँ, अर्थमन्त्रीज्यू आउँदै हुनुहुन्छ, हजुरले सुरु गर्दै गरौँ। अर्थमन्त्री आएपछि समय काउन्ट गरौँला। मान्य सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटका लागि स्थगित हुन्छ।